नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले दिल्लीमा उच्च स्तरको राजनैतिक भेटघाट शुरू गर्नुभएको छ। यसै क्रममा निधिले आज दिउँसो भारतीय गृहमन्त्री राजनाथ सिंह र विदेश मन्त्री सुषमा स्वराजसँग भेट गर्नुभएको छ। सिंहले निधिसँग लञ्च बैठकको आयोजना गर्नुभएको हो। आजै साँझ 6 बजे निधिले राष्ट्रपति प्रणव मुखर्जीसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भने भोलि बिहानका लागि तय भएको छ। निधि आज बिहान दैवी प्रकोप सम्बन्धी नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभयो। कार्यक्रममा भारतले प्राकृतिक विपद तथा दैवी प्रकोप न्यूनीकरणका लागि गरेका पूर्व तयारीको बारेमा छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा निधि 4 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली पुग्नु भएको हो। निधिले प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति तय गर्नुका साथै अन्य द्विपक्षीय भेटघाटको मिति तय गर्नुहुनेछ। नयाँ सरकार भारतसँग राम्रो सम्बन्ध कायम गर्न तयार रहेको दाहालको सन्देश लिएर निधि जानुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सन्तुलित कूटनैतिक सम्बन्ध स्थापनाका लागि छिमेकी चीन र भारतमा उच्चस्तरीय दूत पठाएको बताउनु भएको छ। बालुवाटार स्थित आफ्नो निवासमा बधाई तथा शुभकामना दिन गएको पार्टीका कार्यकर्ताको टोलीसँग प्रधानमन्त्री दाहालले आन्तरिक र बाहिरी राष्ट्रियतालाई एकीकृत गरेर अघि बढ़नुपर्ने भएकाले चीन र भारतसँगको सम्बन्ध सन्तुलित बनाउने प्रयास गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि भारत र अर्थमन्त्री कृष्णबहादुर महरा चीन जानुभएको छ। यस्तै प्रधानमन्त्री दाहालले संविधान संशोधन गरेर निर्वाचनको प्रक्रियामा जाने वातावरण बनाउन आफू लागि परेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा जाँदा देशमा राजनैतिक स्थिरता आउने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले आफूले सिंहदरबारमै बसेर परिणाम निकाल्ने गरी काम गर्न चाहेको समेत बताउनु भएको उहाँका निजी सचिवालयले जनाएको छ। कार्यकर्ताको टोलीले भूकम्प पीड़ितका लागि राहत रकम थोरै भएको भन्दै वृद्धिका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल प्रहरीले 125 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवा गरेको छ। नक्साल स्थित प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागले यही भदौ महिनादेखिको तलब भत्ता सरुवा भएको दरबन्दीबाट खाना पाउने गरी आज सूचना जारी गरेको हो। अनुपम शमशेरलाई प्रहरी प्रधान कार्यालय पाठ्य सामग्री शाखामा सरुवा गरिएको छ भने अमेन्द्र बहादुर सिंहलाई अपराध अनुसन्धान विभागमा पठाइएको छ। किशन सिंह बुढाललाई अञ्चल प्रहरी कार्यालय धनगढ़ी पठाइएको छ भने बागमतीमा कृष्ण प्रसाईलाई ल्याइएको छ। कृष्ण प्रसाद पंगेनी थानकोटमा रहेको महानगरीय प्रहरी वृत्तमा सरुवा हुनुभएको छ। प्रहरी प्रधान कार्यालय तालिम शाखामा विनोद सेलवाललाई तथा प्रहरी प्रधान कार्यालय ट्राफिक निर्देशनालयमा विमल बस्नेतलाई पठाइएको छ। रमेश कुमार खड्कालाई अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ। बर्दियामा एक महिलालाई बोक्सीको आरोप लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरी मुद्दा दायर गरेको छ। बोक्सीको आरोप लगाउँदै धदावरकी एक महिलालाई मानसिक यातना दिने सोही ठाउँकी निर्मला चौधरी र प्रेम कुमारी थारू विरूद्ध प्रहरीले मुद्दा दायर गरेको हो। पटक पटक बोक्सी भन्दै मानसिक यातना दिएको आरोप पीड़ित महिलाले लगाएकी छिन्। यसअघि स्थानीय प्रहरीले दुवै पक्षलाई मिलापत्र गराए पनि पुनः त्यस्तो व्यवहार गरेको भन्दै पीड़ितले उजुरी दिएकी थिइन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।